अब त लाज मान्नुपर्छ हौ प्रचण्डजीले, शरम मान्नुपर्छ। बिचरा हेर्नु त, हिजो भारतको पूर्व राजदूत रञ्जित रे प्रदीप सिंह जो भारतको वरिष्ठ पत्रकार बसेर एनडीटीभीमा प्रचण्डलाई हामीले पालेको, रहले पालेको भनेर खुलम खुला, त्यो कोही केटाकेटी होइन नि, उनीहरू केटाकेटी होइन नि।
हेरे मैले।
एउटा नेपालका लागि राजदूत भइसकेका मान्छे, एउटा भारतको तपाईँको पुरा वरिष्ठ पत्रकार, नेपालका युवराज घिमिरे जस्तो, भूषण दाहाल जस्तो पत्रकारले खुलम खुला हामीले पाल्यौँ भन्छ, भारतको राजदूतले भन्छन्।
माओवादीको सेल्टरै भारत हो नि, सशस्त्र द्वन्द्वका बेला।
अनि भनेपछि अनि यिनीहरूलाई त अब कारवाही हुनुपर्ने हो नि त यो देशमा। भारतमा लुकेर नेपालीलाई मारेछन् नि त यिनीहरूले, भारतले पालेर नेपालमा लाल गद्दार भएछन् नि त, भारतमा लुकेर नेपालीलाई हत्या गरेछन्, भारतमा लुकेर बाँदरमुडेमा, चितवनको बाँदरमुडेमा सार्वजनिक यातायातमा बम हालेर मान्छे मारे नि त यिनीहरूले। यी त आतङ्कवादी रहेछन् नि त। भने आज ती मर्ने गरिबका छोराछोरीलाई त यिनीहरूले उस्काएका रहेछन् नि त। त्यही भएर त होला त प्रचण्डको कोही छोरा पनि मरेन, छोरी पनि मरेन, बाबुरामको छोरा पनि मरेन, छोरी पनि मरेन, तर गरिब दुखी जनताका छोराछोरी सबैको सर्वनाश भयो। अनि यी त दलाल रहेछन् नि त, विदेशी दलाल। यो मैले भने होइन, यो भारतको राजदूत रञ्जित रेले भने शब्द।
प्रचण्ड।